नमस्कार, मेरो नाम चाहिँ डा. शुशिल समदर्शी। म मनोरोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत छु। अब धेरैजसो बिरामीहरू हामीहरूकोमा चाहिँ यो मुटु ढुकढुक भयो, अनावश्यक रूपमा मलाई डर लाग्यो भनेर आउनुहुन्छ, होइन। मुटु ढुकढुक हुने र डर लाग्ने धेरै कारणहरू हुन सक्छन्, तर हामीले मानसिक रोग अथवा मनोरोग विशेषज्ञकोमा आइसक्दाखेरि चाहिँ धेरैजसो अवस्थामा चाहिँ हामीले त्रासको समस्या अथवा मनोत्रासको समस्यामा चाहिँ यस्तो अवस्थाहरू देख्छौँ, होइन। अब मुटुको ढुकढुकी बढ्यो र डर लाग्यो भनेर आएको अवस्थामा अघि अब हामीले कुरा गरेको जस्तै सबभन्दा पहिला त अन्य कुनै शारीरिक समस्या छ कि छैन भनेर हामीले आकलन गर्ने गर्छौँ। यसमा चाहिँ अब मुटु, फोक्सो अथवा अन्य कुनै समस्याहरूलाई चाहिँ हामीले रुल आउट गरिसकेपछि अनि बल्ल चाहिँ मानसिक समस्यातिर चाहिँ हामीले बिरामीसँग उसको सबै रोगको बारेमा चाहिँ विस्तृत विवरणहरू लिइसकेपछि यो त्रास अथवा डरको रोगमा चाहिँ धेरैजसो अवस्थामा बिरामीले चाहिँ मलाई अनावश्यक रूपमा डर लाग्यो, मुटुको ढुकढुकी बढ्यो, होइन, छाती एकदम भारी भयो, होइन, सास घाँटी बुझियो अथवा चक्कर लाएर बेहोसै होला भन्ने कुराहरू पनि लिएर आउने गर्नुहुन्छ। धेरैजसो अवस्थामा बिरामीलाई अनावश्यक डर लाग्ने एङ्जाइटी डिसअर्डर अथवा कतिपय अवस्थामा चाहिँ एक्कासी हुने त्रासको समस्या जसलाई चाहिँ हामीले प्यानिक डिसअर्डर भन्छौँ, त्यो अवस्थामा पनि मुटुको ढुकढुकी बढ्ने, डर लाग्ने, आत्तिने भएर चाहिँ बिरामीहरू आउने गर्नुहुन्छ। यो अवस्थामा हामीले शारीरिक अथवा अन्य जाँचहरू गर्दाखेरि प्राय सामान्य नै देखिने गर्छ, तर बिरामीसँग राम्रोसँग विस्तृत विवरण लिँदाखेरि कुनै तनावको समस्या अथवा लामो समयदेखि यस्तो समस्याहरू आउने गर्दछ र यो अन्य समस्याहरूसँग पनि रिलेटेड हुनसक्छ, जस्तै चक्कर लाग्ने, मुख सुक्खा हुने, सास फेर्दा घाँटी बुझिने, होइन, वाकवाक आउने, एकदम दिसा पिसाब लाग्ला जस्तो हुने, होइन, शरीर एकदम तातेको जस्तो महसुस हुने अथवा कोही कोहीलाई चाहिँ एकदम चिसो हुने, जिउ थरथर हुने समस्याहरू पनि कतिले लिएर आउन सक्नुहुन्छ। र कतिपय अवस्थामा हामीले विस्तृत रूपमा चाहिँ उहाँहरूसँग विवरण लिन खोज्यौँ भने अब निन्द्रा नपर्ने, अनावश्यक रूपमा डर हुने, आत्तिने र अन्य चिन्ताजन्य विकार अथवा स्वास्थ्य समस्याहरू पनि हामीले यसमा पाउने गर्छौँ।